यो समय पानी लाग्दैन र यसको कारणले कति मान्छेहरू कै गलत डिसिजन यानि कि गलत कामले गर्दाखेरि अहिले मान्छे नै एउटा त्यसकै प्रकृतिको शिकार बनिरहेको छन्। त हुन पनि त किन नहोस्, हाम्रो पनि त छ, जसले हातमा, जसले शरीरमा थुक्छ त्यसको मुखमा थुक्नुपर्छ भन्ने एउटा पुरानो खान त त्यसकै स्वरूप हो। हामीले प्रकृतिलाई तहस नहस गऱ्यौँ र पो प्रकृतिले पनि हामीलाई सजाय दिँदै आइरहेको छ। हाम्रो सरकार अनि अहिलेका जनप्रतिनिधिहरूले यहाँ करोडौँ अरबौँका बजेट भाषण विनियोजन गर्छन् त हामी त्यही बजेट भाषण विनियोजनमा खुसी परिराखेका हुन्छौँ। त्यही बजेट भाषण हामीले त्यो फाइदा लुट्नको लागि हामीले प्रकृतिलाई यति तहस, यति निच व्यवहार गरिरहेको छ कि जो हामीले यो प्रकृतिले हामीलाई दिनु नै छ। यसको मेन यस्तो हुनुमा अहिले घाम लाग्ने समयमा पानी लाग्छ, पानी पर्नुपर्ने समयमा घाम सुक्खा खडेरी पर्छ र हिउँ पर्ने ठाउँमा अहिले घाम चटकिलो घाम पर्छ र जहिले पानी नचाहिने समय हो त्यो टाइममा पानी पर्छ। यसको विषम यस्तो प्रकृतिको नियमलाई मेन डिसब्यालेन्स यानि कि यसको सम्बन्धलाई त्रुट गर्नुमा मान्छे।